हामीले खाजा खाएको छैन बिहानदेखि। ल अब सुरु गरौँ।
कति बजेदेखि भने चाहिँ ठ्याक्कै?
अब यो कसले तयार गर्ने?
9:30।
यो तपाईँ तयार गर्नुहोस्। ल आजका वार्ड नम्बर 15 मा रहेको खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर प्लस खोरिया बस्तीमा स्वास्थ्य केन्द्र भवन बन्यो। श्यामचोकमा अहिले स्वास्थ्य चौकी भवन बन्दैछ।
ल यहाँ चाहिँ अब उद्घाटन हुँदैछ रिबन काटेर।
उपमेयरबाट
अर्ग्यानिक शौचालय छ उतापट्टि।
जमाना अर्ग्यानिक रहेछ, शौचालय पनि अब अर्ग्यानिक हुने भयो।
भवनहरू ल म तालामा माथि अर्ग्यानिक भवन। भूकम्प आउँदा यहाँ कर्मचारी कहीँ भाग्दैन,
भूकम्पदेखि डराउनु पर्ने अवस्था रहेन कर्मचारीहरूलाई अब।
कर्मचारी कहीँ भाग्दैन। ए सृजनाजी खै अर्को अध्यक्ष यता त खै सृजनाजी?
अब
राजु सर, राजु सर यता आउनुहोस्।
राजु यता आउनु। साक्षी फड्के किनारा त भइहाल्यो। खोलौँ, खोल्यो है ल।
राम सर, राम सर।
ल
ए पानी पो पुऱ्याउनु पऱ्यो।
खानेपानी र हल हुने देखिन्छ, तर त्यो किन भएको छैन त्यो म चाहिँ खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यू, खानेपानीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु त्यो जोडौँ, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अब आफूले के गर्नु पर्यो भन्दाखेरि बजेट माग्दाखेरि अब हामी भन्छौँ मलाई चाहिँ प्रेसर भयो भने म गर्दिनँ पो भन्ने मान्छेले चाहिँ नि अर्कालाई पनि प्रेसर त चिनेका जानेका हाम्रै साथीभाइहरू हुनुहुन्थ्यो, हाम्रा मान्यज्यूहरू, हामीले भन्दा आयो भन्यो, हामी सबैले भन्दा आयो भन्यो, मैले भन्नु भने भएन नि त, आयो।
दिपेको खोइ माइनर ल्याउनु खै, सही गरौँ न।
तर त्यो पानीलाई जोडियो भने अब योचोटिको हिउँदोमा चाहिँ पानी हल हुन्छ केही चाहिँ भन्ने छ। र अब सबभन्दा ठुलो कुरो चाहिँ कोशीबाट ल्याउने प्रोजेक्ट।
आज कुर्सी टेबल छैन। त्यो डराउनु त कर्मचारी हामीले हान्यो भनेपछि अघि 45 600मा अहिले 97 उहाँको निजी।
नहराओस् भनेर हानिदिनु भएको।
यसलाई गर्नु न।
दुईवटा त छ मोबाइल, 5-6वटा होला, अब दुईवटाको दिएको छ।
मेयर खड्का साम्पाङ कार्यक्रममा उपस्थित अहिलेसम्म हुनु भएको छैन र वडाध्यक्ष 15 नम्बर वडाध्यक्ष नरेश सिंह मरामले फोन ह्यान्ड्स फ्री
होइन होइन, के मैले
सार्वजनिक गर्नु पर्यो नि त, किन
गरेर फोन लगाइरहनु भएको छ,
नगर प्रमुख
यहाँ
फोन उठाउनु
जनताको म
हुँदा हुँदा त्यहाँ
भएन
वडा अध्यक्ष
गरियो त
भन्दै हुनुहुन्छ।
नगरको के हामी गोप्य छैन होइन।
भन्ने खालको प्रश्न उठ्न सक्छ होइन।
अनि
सार्वजनिक गरेपछि हो रहेछ भन्ने प्रमाणित हुन्छ नि त।
ल यो भयो।
यहाँ फोन लागिरहेछ तर उठाएको छैन।
ल तपाईँहरूले पनि यहाँ फोन गरेको सुन्नुहोस्, के हामीले बोलेको सुन्नुहोस्।
ला सुनेन, फोनै उठेन त अब।
होइन होइन, अब रिङ गएको त सुनिन्छ नि त। ल उठेन अब, ए राजु सर उठेन। यहाँ कर्मचारीको टाइम हुन्छ। अझै साहब लुगा लाएर बस्नु भएको ठ्याक्कै, अहिले कहाँ सिटी फुकेर कुद्नुपर्छ। हामीले खाजा खाएको छैन बिहानदेखि। ल अब सुरु गरौँ।
कति बजेदेखि भने चाहिँ ठ्याक्कै?
अब यो कसले तयार गर्ने?
9:30।
यो तपाईँ तयार गर्नुहोस्। ल आज यो 2081 साल माघ फागुन 1 गते, कति राम्रो माघ कि अहिले फागुन।
सरी
ल त्यो अलिक त्यो बिहा गर्नुहोस् है। अब सुरु गर्नुहोस्। आज 2081 साल फागुन 1 गते, बार पनि बिहिबार, कति राम्रो बार।
लाइभ गर्दा त कुदै कुदै हुन्छ त ब्याक गर्नु।
अनि धरान उपमहानगरपालिका वार्ड नम्बर 15 मा रहेको खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर महसुल केन्द्र भनेर वडा कार्यालयको मुनि थियो अहिलेसम्म। 75 सालबाट यहाँ थियो। 2071बाट यो व्यवस्थापनको अवधारणा आयो, कार्यविधि बन्यो। तदनुसार धरानमा व्यवस्थापन बोर्ड मार्फत खानेपानी वितरण भइरहेको हुँदा अहिले यो केन्द्रले चाहिँ सुरुदेखि नै धरान 14को तल्लो भेग अनि 15को सबै 3 नम्बर, 7 नम्बर, 8 नम्बर, खास गरेर 14 नम्बरसँग 5वटा वार्डलाई सेवा प्रवाह गरिरहेको छ खानेपानी व्यवस्थापन बोर्ड धरानले। यसो हुँदा यो व्यवस्थापन बोर्ड हिजो वडा कार्यालयको एउटा सानो कोठामा थियो। अनि यो अलिक कालखण्ड पनि छ, म व्याख्या गर्छु अलिकति अहिलेसम्म सुरु भएपछि। र यसलाई चाहिँ आज व्यवस्थित व्यवस्थापन गर्न निमित्त आत्मनिर्भरताको सिद्धान्तमा आधारित भएर हामी जनप्रतिनिधि, नगर प्रमुख, वडा अध्यक्षका उपप्रमुख सबैले त्यो जनप्रतिनिधिको मूल्य अनुसार काम गर्ने, हामी शासक होइन सेवक हो। यसो हुँदा आज यो कार्यक्रममा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष तथा धरान महानगरपालिकाको नगर प्रमुख श्री हर्कराज राईज्यूलाई निमन्त्रणा गरेका छौँ। आउनुहुनेछ प्रमुख अतिथि, उहाँको हातबाट हुनेछ आउनुभयो भने। र त्यस पछाडि धरान महानगरपालिकाको उपप्रमुख आदरणीय ऐन्द्र विक्रम बेगा आइसक्नु भएको छ, उहाँको परिचय दिनु यो पसिना जाडो छैन।
आज बोलाएको चाहिँ वडा नम्बर 14 को वडा अध्यक्षज्यू आउनु भएको छ भने र प्रतिनिधि आउनु होला। वडा नम्बर 3 को वडा अध्यक्षज्यू, उहाँको प्रतिनिधि वडा सदस्य आउनु भएको छ निलिमा भट्टेज्यू। त्यसै गरी वडा नम्बर चाहिँ 7 का वडा अध्यक्ष बोलाइएको थियो, को आउनु भएको छ प्रतिनिधि? वडा नम्बर 8 को वडा अध्यक्षज्यूलाई बोलाइएको थियो, को आउनु भएको छ प्रतिनिधि? छ भने आउनु सदस्यहरू, छैन भने आउँदै गर्नु भएको छ। समय घडी कुद्दैछ, हामी पर्खँदैनौँ, लामो पर्ख्यौँ। हुँदै वडा नम्बर 15 को वडा सदस्य तथा धरान महानगरपालिकाको कार्यपालिका सदस्य, सामाजिक विकास शाखाको संयोजक सिर्जना नेपालज्यू, उता फर्केर हेर्नु उता। वडा सदस्य हाम्रा रङ्गलाल गिरीज्यू,
आउनु न तपाईँ सिर्जनाजी आउनु यहाँ।
वडा सदस्य बादल भट्टराईज्यू, वडा सदस्य रचना नेपालीज्यू। र अब बाँकी टोल विकास संस्था 40वटा छन् हाम्रो वडामा। 40वटा टोल विकास संस्थामा सबै टोलका आदरणीय अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र चाहिने हाम्रा पत्रकार आदरणीय अनलाइन मिडिया तथा सञ्चारकर्मीज्यूहरू, यो धरान महानगरपालिकामा एक वडा एक आधारभूत स्वास्थ्य केन्द्रमा रहेका हाम्रा 15 वडाका आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख रत्न श्रेष्ठज्यू र खानेपानी व्यवस्थापन बोर्डका आयोजना प्रमुख राजु पोखरेलज्यू, खानेपानी व्यवस्थापन बोर्डका प्रशासन प्रमुख आदरणीय राम कुमार राईज्यू, खानेपानी व्यवस्थापन बोर्डका केन्द्रका कर्मचारी त्यो त्यो तहको र यहाँ वडाका चाहिँ नि मा रहेका सेवा केन्द्रका कर्मचारी सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय अभिभावकज्यूहरू जति आएका छौँ र सुरक्षाकर्मी यहाँ धरान 15मा रहेको यो नयाँ बस पार्क छेउको सुरक्षाकर्मी प्रमुख हाम्रा चाहिने असै साहब लगायत सबै पत्रकारज्यूहरू सबैलाई हार्दिक नमस्कार गरेर शुभ बिहान छ। यो भाषण भोषणभन्दा पनि काम गर्ने युग आयो। हामी जनप्रतिनिधि, मैले अघि भने हामी सेवक हो, सेवक हो। भोट माग्दा चप्लीमा आउँछौँ अनि भोट पाएपछि फेरि सुटबुटमा जान्छौँ, 5 वर्ष पछाडि कहाँ सडकमा जान्छौँ फेरि। यस्तो छ। हामी मर्दा नाङ्गै आउँछौँ र जन्मिँदा नाङ्गै आउँछौँ, मर्दा पनि नाङ्गै जान्छौँ। त्यो मूल्य मर्ममा हिँड्ने मानव हौँ हामी। तर के हुँदो रहेछ भने नेपालको 761वटा तह सरकार छ, नेपालमा गणराज्य उन्मुख भएको छ। अहिले सङ्घीयतामा गइसकेपछि 6743वटा वडा अध्यक्ष संविधानले कार्यकारी बनाएको छ, अनि 753वटा नगर प्रमुख उपप्रमुखले कार्यकारी बनाएको छ, अनि चाहिँ नि मन्त्रीहरू त कार्यकारी भइगयो 761मा सबै प्रमुख। अनि त्यहाँ पुग्दा गाडी पाउँदा र चाहिँ नि कुर्सीमा भेट्दा चाहिँ हिजोको दिन बिर्सिने, आमाले दुःख पाएर 10 महिना पेटमा बोकेर जन्माएर हुर्काएको बिर्सिने, यत्तिकै हौसेर आयो भन्ने जस्तो हुन्छ। त्यसो गर्नु हुँदैन, खबरदार। सबै जनप्रतिनिधिले बुझ्नुपर्ने कुरा, हामी सेवक हो, सेवा गर्न आएको हुँदा हामीले वडा नम्बर 15मा यो बनिएको भवनहरू पहिलो सुरुमा 74मा यो गृह मन्त्रालय अन्तर्गतको संरचना चौकी बनाइयो, अनि यहाँ आधारभूत स्वास्थ्य केन्द्र सङ्घीय सरकारको बजेटबाट बनाइयो उहाँहरूले। अनि त्यो पछाडि तल खोरिया बस्तीमा स्वास्थ्य केन्द्र भवन बन्यो, श्यामचोकमा अहिले स्वास्थ्य चौकी भवन बन्दैछ, यहाँ अब आयुर्वेदिक स्वास्थ्य भवन बन्दैछ, बजेट 30 लाख बनाउनु भएको छ, हिजो 12 लाख हामीले खर्च गरिसक्यौँ। र अहिले खानेपानीको चाहिँ बडो रोइलो थियो, एकपल्ट एक ताकामा यो झन्डै 3 नम्बरको चाहिँ नि सपिङ कम्प्लेक्समा गएको यो हामीले चाहिँ नि व्यवस्थापन बोर्डलाई भनेर अनुरोध गरेर यहाँ बस्छौँ। अर्कोपल्टको नगर प्रमुखले झन्डै उतो परको बुकिङ काउन्टरमा लगिसकेको, त्यहाँ पैसा हराउँछ असुरक्षित हुन्छ भनेर हात जोडेपछि त्यो बच्यो। अब अर्को मेयरले होइन लानुपर्छ उता सोह्रमा भन्ने कुरा पनि थियो, अनि नगरौँ, हामी आत्मनिर्भरताको सिद्धान्त अनुसार हामी काम गर्नु आएको नगर प्रमुखज्यू, व्यवस्थापनको अध्यक्ष भनेर हामी आयोजना प्रमुखहरूलाई कर्मचारी साथीहरूलाई अनुरोध गरेपछि अब हामी आत्मनिर्भर बन्नुपर्छ। यो वडा नम्बर 15मा हिजो 80-81को बजेटमा 5 लाखमा सुरु गरियो जग, यो पनि नयाँ युग अनुसारको भूकम्पले केही नगर्ने खालको एलइडी टाइपको चाहिँ इन्जिनियरिङ गरेर बन्यो। र यो 81-82मा अब यो कतिखेर लाने हो डर भयो हामीलाई, कतिखेर यो पहिला यो एउटा धरानमा चाहिँ उच्च अदालत भनेर चिनिन्छ, त्यो अञ्चल अदालत थियो, त्यो राति नै लग्यो नेपालको प्रधानमन्त्रीले, थाहा नपाई दिनभरि गएर रुङ्ग्यौँ, राति उडाएर लगिहाल्यो, कतिखेर लग्यो।
लाँदा के लाने, भारी लाने होइन, संरचना कागज लगेपछि सक्यो, कर्मचारी जहाँ जहाँ त्यहाँ जानुपर्छ, हामीले बुझ्या। त्यस कारण यो पनि लान्छन् कि भन्ने डर साह्रो थियो। अब बाह्य आक्रमण होइन, भित्र हामी सक्रिय हुनुपर्छ, हाम्रो चाहिँ नि जनप्रतिनिधि सहभागी भएर सक्रिय इमान्दार भएर जवाबदेह बन्नुपर्छ भनेर त्यो सूत्रमा आज भएर हामीले वडा नम्बर 15 का 79मा निर्वाचित हामी 5 जना जनप्रतिनिधि सल्लाह गऱ्यौँ, सचिवज्यू सल्लाह गऱ्यौँ, खानेपानी आयोजना प्रमुखसँग सल्लाह गऱ्यौँ। मेयर साहबलाई मैले दुईपल्ट आयोजना प्रमुखलाई पत्र लेखेर पठाएँ, म पनि गएर हात जोडेँ, हुन्छ हुन्छ बजेट आउँदैछ व्यवस्थापन गर्नु भन्नुभएकै हो, हुँदैन भन्नुभएको होइन। मलाई यो सबै लाइभ हेर्नु भएको छ, हुन्छ भन्नुभएको, तर हुन्छ भन्दा भन्दा कति दिनमा हुन्छ, हैट हुन्छ हुँदै हुन्छ हुँदै गर्छ, हुन्छ हुँदै आउँछ, हामी गरौँ भन्दा योपल्ट हामीले आग्रह अनुरोध गरेर इन्जिनियरको चाहिँ डिजाइन अनुसार एस्टिमेट अनुसार यो भवन बनायौँ। यो बनायौँ। यो अब हामी 81-82मा सुरु गरेर 82-83मा फरक हुने गरी हामीले यो भवन बनाएका छौँ। धरान खानेपानी व्यवस्थापन बोर्डबाट कति आउने आशा गरेका छौँ वडा नम्बर 15 यो 5वटा वडाबाट अब दिनुहुन्छ भन्ने नगर प्रमुखलाई अथवा आयोजना प्रमुखलाई अनुरोध छ, आग्रह छ, आशा छ भन्दै आज चाहिँ यसलाई हाम्रो गणतन्त्रको अहिले नयाँ युगको यात्रामा धरान महानगरपालिकाको बुढो चाहिँ श्रम पिताको रूपमा चिनिने हाम्रा आदरणीय नगर प्रमुख, अहिले दाहिने हातमा नगर प्रमुख, देब्रे हातमा खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष, दुइटै हातमा लट्टु नै लट्टु, बाघवीर दरो साहसी युवा जुझारू मेयर साहबलाई नगर व्यवस्थापन बोर्डको अध्यक्षलाई काटौँ भनेको उहाँले रिबिन काट्न उहाँ अर्को प्रोग्राम भएकोले भ्याउनु भएन। त्यसो हुँदा आज धरान महानगरपालिका उपमेयर हाम्रो न्यायाधीशको जिम्मा न्यायिक प्रमुख पनि हुनुहुन्छ, अन्य हुनुहुन्छ, संयोजक हुनुहुन्छ, कार्यकारी हुनुहुन्छ।
संस्थाको अध्यक्ष थोरै भए पो पुग्छ अब।
उहाँको हातबाट हामी उद्घाटन गरेर गर्नुभन्दा अगाडि केही बोल्नुहुन्छ अनि उहाँले हामीले धन्यवाद दिनुहुन्छ कि खुसी हाँस्नुहुन्छ।
एक बोरा ल्याउँदा पनि पुग्दैन।
उहाँ अब आजकल धेरै हाँस्नुहुन्न, उहाँले रिबिन काटेर उद्घाटन गर्नुहुन्छ, हामी ताली बजाउँछौँ। बाँकी को कसको के के मनसाय थियो यहाँले बाँकी भेट्ने गरी यो संरचना बचाउन खास 5वटा वडाको वडाध्यक्षज्यूहरूको जिम्मेवारी हो। वडाले वडाध्यक्षले घरमा आफ्नो कुर्सीमा बसेर खालि पूर्वाधार बाटो बनाएर चाहिँ नि अनि सेवा सिपाही मात्रै पूर्ण गर्ने होइन। यस्तो संरचनामा 3 नम्बर, 7 नम्बर, 8 नम्बर, 14 नम्बर र 15 नम्बरको सेम दायित्व हो। भोलि आयोजनाले भनेको अनुसार उहाँहरूको लक्ष्य अनुसार 5, 6, 4 पनि यहाँ केन्द्रित हुने गरी ठुलो त्यत्रै हल हामीले जग्गा उपलब्ध भए अनुसारको बनाएका छौँ। सहयोग वडाबाट भएकै छ, हुने नै छ भन्दै आजको कार्यक्रम मैले यति राखेँ भन्दै यो उद्घाटनको लागि मैले चाहिँ नि उपमेयरज्यू अनुरोध गरेँ। धन्यवाद। ल 8को वडा अध्यक्ष हाम्रो धनबहादुर राईज्यूलाई पनि मैले यता कार्यक्रम स्थलमा प्रवेश गर्न अनुरोध गरेँ है।
वडा सदस्य हुनुहुन्छ क्या?
वडा सदस्य को हुनुभएको?
ए छैन,
देवीमाया तामाङज्यू, देवी पोखरेलज्यू।
होइन, पोखरेल।
देवी नै देवी हो दुईजना, देवी पनि खालखालको हुन्छ, एउटा छिनामाको देवी, के कृष्ण देवी, के देवी भन्छ, पोखरेल देवी र चाहिने सदस्य देवी पोखरेलज्यू।
म कार्यक्रममा छु।
ल ल यहाँहरूको आगमन आउनु राम्रो रहेछ त। अब रिबिन काट्ने हो।
काटेर बोलाउनु।
ए अगाडि होइन, अगाडि होइन, साइडमा साइडमा, हामी चाहिँ अगाडि आएर यहाँ।
राजी ए तारा
ल यहाँ चाहिँ अब उद्घाटन हुँदैछ रिबन काटेर। ल
यो यात्रु के अरे ग्राहकहरू बस्ने ठाउँ
हजुर बस्ने त्यो सुझाव पनि आउनु पऱ्यो।
यहाँनिर कर्मचारी साथीहरूले यहाँदेखि यो खुल्छ, ए खुल्छ,
यो काउन्टर हो, काउन्टर खुल्छ, खुलिसक्यो, बन्द पनि हुन्छ फेरि।
बन्द भयो।
अनि यो खुल्दा जाँदा हुने यो यहाँ चाहिँ हाम्रो इन्चार्ज रुम, यहीँ कन्ट्रोल, मास्टर कन्ट्रोल यहाँ। त्यो चाहिँ अफिस हजुरहरू बेला बेला आउँदाखेरि बस्ने यहाँ।
राम्रो छ।
यो उहाँहरू भोक लाग्छ, तिर्खा लाग्छ, खाना पकाउने पनि यो स्टोर हो
रेकर्ड फाइल।
15 नम्बर वडा कार्यालयमा छु, आउनु त। यहाँ यो खानेपानी भवन उद्घाटनमा छु।
ग्राहकहरूलाई चाहिँ
उता
तपाईँहरूको
यो भित्र टोइलेट पनि देखाउँ होइन, सबै स्टोर, यो हजुर स्टोर हो। अब यो चाहिँ खाजा पानी पनि खाने अनि यसो तताउने चिया, पत्रकारज्यूहरूले चिया पनि खुवाउँदै यसो
यी होइन दाजु।
एकदम।
बाहिर आउँदैन, यहाँ यो एकदम मग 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 बासन हुने मसलावाला चिया हुन्छ। त्यो सुगर प्रेसर रहितको राम्रो चिया यहाँ।
उपचार भइरहेको
अर्ग्यानिक।
हजुर, आगन्तुकहरूलाई उता पर बाहिर, त्यो शौचालय उता बाहिर हो, अर्ग्यानिक शौचालय छ उतापट्टि।
जमाना अर्ग्यानिक रहेछ, शौचालय पनि अब अर्ग्यानिक हुने भयो।
भवनहरू ल ताला माथि अर्ग्यानिक भवन, भूकम्प आउँदा यहाँ कर्मचारी कहीँ भाग्दैन,
भूकम्पदेखि डराउनु पर्ने अवस्था रहेन कर्मचारीहरूलाई अब।
भूकम्प आउँदा यहाँको कर्मचारी कहीँ भाग्दैन, यी बसिरहने, हामी पनि कुदेर यहाँ आउने। पत्रकारज्यूहरूले मूल्याङ्कन गर्ने चाकचोको राम्रोसँग यहाँको प्रशासन
दर्शक महानुभावहरू, यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम वेगाज्यूको हातबाट रिबिन काटेर यो भवनको उद्घाटन भइसकेको छ र अब यो बोर्डलाई चाहिँ जुन राखिएको छ यो बोर्डलाई चाहिँ उद्घाटन गर्ने यहाँ तयारी भइरहेको छ।
पल्लोपट्टिबाट
पहिले उघार्ने कि पढ्ने?
ल
ए अध्यक्ष, आठको अध्यक्ष बोलाउनु न।
ए त्यो
ए अध्यक्ष तपाईँ आउनु न।
आठको अध्यक्ष खोइ, ए सृजनाजी खोइ, आठको अध्यक्ष यता त खोइ सृजनाजी,
त्यहाँ बोर्ड टाल्नु।
तपाईँ राजु यता आउनु।
राजु सर यता आउनुहोस्,
साक्षी फड्के किनारा त भइहाल्यो।
ल खोलौँ, खोल्यो है ल।
राम सर, राम सर,
अरे
ल
ए
खानेपानी धरान खानेपानी व्यवस्थापन बोर्ड पिण्डेश्वर महसुल केन्द्र कार्यालय धरान 15 पाथिभरा लाइन सुनसरी 2071। धन्यवाद।
अब केही बोल्नु पऱ्यो, केही छ
ल अब म थोरै राख्छु।
राख्नु पऱ्यो।
71 के
यो धरान खानेपानी व्यवस्थापन बोर्डको पिण्डेश्वर महसुल केन्द्र कार्यालय उद्घाटन कार्यक्रमका अध्यक्ष एवं यस धरान 15 का वडा अध्यक्षज्यू, धरान 8 का वडा अध्यक्षज्यू, धरान 2 का वडा
सुन्नु है, सुन्नु है त।
71मा स्थापना।
कार्यपालिकाका सदस्यज्यू, त्यसै गरी खानेपानी व्यवस्थापन बोर्डका चाहिँ निर्देशकज्यू, प्रशासनका प्रमुखज्यू, यस कार्यक्रममा उपस्थित भएका वडाका सदस्यज्यूहरू, नगरका कर्मचारी साथीहरू, त्यस्तै गरी विभिन्न टिएलओबाट उपस्थित भएका चाहिँ धरान 8, 8, 3, 7 र 15का टिएलओका, 14का तल्लो बेलका 14का उपस्थित टिएलओका प्रतिनिधिहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु।
14 पनि तल्लो
विशेष गरेर ग्राहकहरूलाई यो खानेपानी महसुल तिर्नको निम्ति सहज होस्, सरल होस्, यसलाई विकेन्द्रित गर्नुपर्छ। एकै ठाउँ जाँदाखेरि समस्या पर्छ भने त्यसलाई विकेन्द्रित गर्ने उद्देश्यका साथ खानेपानी व्यवस्थापन बोर्डले यो चाहिँ नि महसुल केन्द्रहरूलाई अलिकति चाहिँ सेन्टर सेन्टर बनाएर जुन महसुल लिने वातावरण बनाएको छ, विशेष ग्राहकहरूको सहुलियतको लागि नै गरिएको हो। र त्यसका निम्ति चाहिँ नि 15 नम्बरको यो क्षेत्रमा चाहिँ नि धरान 15, 3, 7 र 8 अनि 14 का केही भागका लागि भनेर चाहिँ नि यो केन्द्र निर्माण गरिएको र यस विषय लिएर गाग्री बोकिरहेका छौँ, खानेपानीकै विषय लिएर एकले अर्कालाई गाली गरिरहेका छौँ होइन।
फोटो पनि खिच्नुपर्छ हाम्रो भरे। दिपिका कहाँ छ? दिपिका खै?
अब एकले अर्कालाई गाली गरिरहेका छौँ भने अन्तिममा चाहिँ होइन गाली गरिरहेका छौँ, तर राम्रो गर्नलाई गाली चाहिँ गर्नु पर्दैन, राम्रो गर्नलाई अर्कालाई नराम्रो भन्न चाहिँ पर्दैन। यो कुरो चाहिँ हामीले मनन गर्नुपर्छ कि हामी सबैले है फेरि, किन राम्रो काम गर्नलाई जाँदाखेरि सबैलाई राम्रो भनेरै जानुपर्छ, अर्कालाई तथनाम गाली गरेर आफू राम्रो भइँदैन भन्ने कुरालाई मनन गरेर जाने भने यो खानेपानी समस्या साझा समस्या हो। कोकाको अभियान कसैले विरोध गर्नु हुँदैन। खानेपानी मुहानको चाहिँ पानीहरू थप्ने मुद्दामा कसैले विरोध गर्नु हुँदैन, विरोध गरेको पनि छैन जस्तो मलाई लाग्छ। हेर्नुहोस्, यद्यपि जबरजस्ती विरोधी करार गरेर चाहिँ नि आफू मात्रै चाहिँ विकास प्रेमी भयो, म मात्रै हो भन्ने साबित गराउने ट्रेनलाई चाहिँ हामीले निरुत्साहित गर्नुपर्छ। किनभने धरान सबै मिलेर बन्ने हो। धरानमा सबै रहेका चाहिँ विकास प्रेमीहरू लाई जोडेर मात्र धरान बन्ने हो भन्ने कुरालाई पनि मनन गर्नुपर्छ कि भन्ने मलाई चाहिँ लाग्छ बेला बेला। अनि यसो भन्दै गर्दाखेरि कोहीले यसलाई सकारात्मक रूपमा लिन्छन्, कोहीले नकारात्मक रूपमा लिन्छन् होइन, तर यसलाई सकारात्मक रूपमै लिएर धरानको चाहिँ विकास र समृद्धिको निम्ति, विशेष गरेर धरानको खानेपानी समस्या समाधान गर्नका निम्ति हामी एक भएर अगाडि बढ्नुपर्छ। र अहिले धरानलाई दैनिक 3 करोड लिटर पानी चाहिन्छ। सुक्खा याममा धरानको चाहिँ भएका स्रोतबाट पानी के अरे चाहिँ प्राप्त हुने भनेको 1 करोड 52 लाख पछि मेयर साहबले थप्नुभएका स्रोतहरू छ, कोका अन्य विभिन्न स्रोतहरू थप्नु भएको छ। त्यो अभियानबाट त्यो थपेको पानी पनि पिक आवरमा जाँदाखेरि 10-15 लाख लिटर जति पानी, 10 लाख लिटर जति पानी थपिन्छ भन्ने छ सुक्खा याममा। त्यसले गर्दा केही प्लस त भयो नि।
तर धरानको खानेपानी समस्या समाधान भएन, त्यसले चाहिँ पूर्ण समाधान भएन। समाधान उन्मुख समाधानको निम्ति भगीरथ प्रयत्न भयो, त्यसलाई हामीले सम्मान गर्दै यसको पूर्ण समाधानका निम्ति हामीले पहल र प्रयत्न गर्नुपर्छ। सङ्घीय सरकारसँग पनि समन्वय गर्नु पर्यो, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अहिले प्रदेश सरकारले वेल खनेर 60 लाख लिटर पानी दैनिक उत्पादन गर्ने वेल निर्माण गरिएको छ भन्ने कुरो हामीलाई जानकारीमा छ, त्यो थाहा छ। तर त्यो वेल किन जोडिएको छैन, त्यो पाइप किन जोडिएको छैन? त्यो पाइप जोडियो भने पनि अब धरानमा खानेपानीको समस्या चाहिँ नि न्यूनतम अब आवश्यकता चाहिँ म्यानेज गरेर हल हुने देखिन्छ। तर त्यो किन भएको छैन, त्यो म चाहिँ खानेपानी व्यवस्थापन बोर्डका अध्यक्षज्यू, खानेपानीका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, त्यो जोडौँ, प्रदेश सरकारसँग समन्वय गर्नु पर्यो। अब आफूले के गर्नु पर्यो भन्दाखेरि बजेट माग्दाखेरि अब हामी भन्छौँ मलाई चाहिँ प्रेसर भयो भने म गर्दिनँ पो भन्ने मान्छेले चाहिँ नि अर्कालाई पनि प्रेसर त गर्नु भने समन्वय गरेर चाहिँ ल्याउनु पऱ्यो नि त कुराहरू। अनि यो कुरा चाहिँ अलिकति हामीले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यो अहिले बनेका वेलका पानीहरू थप्ने हो भने योचोटि 60 कतिवटा हाम्रो कतिवटा अरे कति यिनीहरू भनेको अहिलेको थपेको वेल जोडेको छैन, जोडेको कति लाख, कति भयो?
जोडेको छैन। अब लक्ष्य चाहिँ 60 हो, कति हुन्छ अब?
60 लाख लिटर, 60 लाख लिटर पानी उत्पादन गर्ने लक्ष्यका साथ निर्माण गरेको वेल चाहिँ जोड्नु पर्यो हो। त्यो जोडेपछि खाने पानीको समस्या समाधान आधार हुन्छ। त्यो पानी कसले ल्यायो भनेर अब जस कसले लिन्छ भनेर त्यसलाई छेक्ने काम चाहिँ गर्नु भएन कि। त्यो कसले जस पाउँछ भने आयो त प्रदेशबाट आयो, अब मैले पो लिने कि अध्यक्षले पो लिने कि मेयर साहबले जसले लिए पनि भयो। त्यतिखेरका मन्त्रीहरू चिनेका जानेका हाम्रै साथीभाइहरू हुनुहुन्थ्यो, हाम्रा मान्यज्यूहरू, हामीले भन्दा आयो भन्यो, हामी सबैले भन्दा आयो भन्यो, मैले भन्नु भने भएन नि त, आयो।
दिपेको खोइ माइनर लेख्नु खै, यो चाहिँ सही गरौँ न।
तर त्यो पानीलाई जोडियो भने अब योचोटिको हिउँदोमा चाहिँ पानी हल हुन्छ केही चाहिँ भन्ने छ। र अब सबभन्दा ठुलो कुरो चाहिँ कोशीबाट ल्याउने प्रोजेक्ट अब एक खालको डिपिआर तयार भइसकेको छ, त्यसलाई फोकस गरेर धरानवासी सब एक भएर लाग्नुपर्छ।
हस्तान्तरण अब सक्यो, उद्घाटन भयो, हस्तान्तरण हुँदै भयो।
त्यसका निम्ति पनि हामी सबै एक भएर जाउँ। र अब नगर प्रमुखज्यूले खानेपानी व्यवस्थापन गर्न चालेको अभियानमा हामी सबैले सकारात्मक साथ र सहयोग दिँदै अगाडि बढ्ने र उहाँले पनि त्यो साथ र सहयोग सकारात्मक प्राप्त गर्ने वातावरण बनाउँदै जाने कुरालाई चाहिँ म्यानेज गरेर जानुपर्छ भन्ने कुरा पनि म यो कार्यक्रममा राख्दै आज विशेष गरेर चाहिँ खानेपानी को महसुल तिर्नको निम्ति यो केन्द्रमा चाहिँ हुने सबै उपभोक्ताहरूलाई सहज भएको छ।
खै त मेयरै आएको छैन।
यहाँको उपभोक्ताहरूको तर्फबाट खानेपानी व्यवस्थापन समितिका बोर्डका अध्यक्षज्यूलाई पनि, हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। खानेपानी बोर्डका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब यो सबै कार्यक्रमको चाहिँ नि व्यवस्थापन र वातावरण बनाउनु हुने धरान 15 का वडा अध्यक्षज्यू, धरान 8 का वडा अध्यक्षज्यू, 7 को आउनु भएन छ, 3 को प्रतिनिधिज्यू, 14 का प्रतिनिधिज्यू, सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अहिले भर्खरै नगर प्रमुखजीले फोन गर्नुभएको थियो, उहाँ पनि आउँदै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ।
हजुर हुन्छ, ल सबै सकिसक्यो, तर आएर बस्नुहुन्छ।
होइन, यो बिलको उसको बिल काट्नुहुन्छ नि त।
एउटा बिल काटिदिँदा भयो त।
ए ल एकछिन बसौँ, एकछिन।
ल धन्यवाद।
ए दिपिका।
नगर प्रमुखजी आउँ।